हेलो साथीहरू, तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी चितवनको नारायणघाटदेखि भैरवासम्मको यात्रा गर्न लागेको। हामी आज हाम्रो मुख्य उद्देश्य चाहिँ लुम्बिनी जाने हो। अब आज चाहिँ हामी भैरवा गएर नाइट स्टे हान्छौँ अनि भोलि चाहिँ हामी लुम्बिनीतिर एक्सप्लोर गर्छौँ। Keep watching.
हामी चाहिँ बेलुका करिब 5 बजीतिर यात्रा सुरु गरेको थियौँ। बाटो एकदम सबैतिर पिच गरेको, एकदम राम्रो छ बाटो। मात्र एउटा दाउन्ने थियौँ, हल्का अप्ठ्यारो छ बाटो, नभए सबैतिर एकदम पिच गरेको एकदम राम्रो हो बाटो। कुनै कुनै ठाउँमा मात्र ट्राफिकमा परियो हामी, नभए बाटो एकदम राम्रो भएर हामी चाँडै नै पुग्न सफल भएको थियौँ। हामी चाहिँ करिब बेलुकाको 6:30 बजीतिर बुटोलको चौराहामा पुगेको थियौँ। अब त्यहाँबाट हामीले गाडी चेन्ज गरेर भैरवातिर जान्छौँ हामी। हाम्रो चाहिँ अब होटल चाहिँ भैरवामा भएको हुनाले गाडी चेन्ज गरेर भैरवा पुग्छौँ है हामी।
अब साथीहरू, हामी चाहिँ भैरवा आइसक्यौँ, भैरवाको बुद्ध चोकमा आइसक्यौँ। म चाहिँ यस्तो हुँदा हुँदै पनि आएको छु, घुम्न चाहिँ छोड्न भएन। हेर्न सक्नुहुन्छ, हामी अहिले तिलोत्तमामा छौँ। एकदम हस्, धन्यवाद। हामी चाहिँ अहिले यहाँ भैरवा आएको। यो भैरवा चाहिँ चितवनको अगाडि त नेक्स्ट लेभल रहेछ के। चितवन त भैरवाको अगाडि त केही पनि रहन्छ, भरतपुरको अगाडि। यो जुन वेमा यहाँ विकास छ, यहाँ अब सरसफाइ, ट्राफिक रुल्सहरू मान्ने लगायत अब बिल्डिङहरू, एभ्रिथिङ is perfect के यहाँ चाहिँ।
हामीहरू चाहिँ अब भैरवाको बुद्ध चोकमा झरेर हाम्रो होटल सनस्टारतिर जाँदैछौँ। यता बाटैमा लुम्बिनी गेट पनि परेको छ। हाम्रो होटल चाहिँ यस्तो छ टक्क, यता एसी छ, टिभी, डबल बेडरुम, यता टेलिफोन, यता कप, दराज भइहाल्यो, अनि टक्क यता बाथरुम। होटल राम्रो छ यो। हामी चाहिँ रुममा गएर चेन्ज भएर चाहिँ अब यसो खानासाना खाने भनेर रेस्टुरेन्ट आएको छौँ। त्यो चाहिँ होटलकै रेस्टुरेन्ट थियो। हामीहरू चाहिँ यसो खानासाना खाएपछि एकछिन बाहिर बस्यौँ, गफ गऱ्यौँ। त्यसपछि यसो बाहिरतिर डुलौँ भनेर बाहिरतिर यसो होटलबाट बाहिरतिर डुल्न गयौँ।
यो चाहिँ हाम्रो सिद्धार्थ गौतम बुद्ध, अनि यो चाहिँ हाम्रो लाफिङ बुद्ध, लाफिङ बुद्ध।
केही बेर बाहिर डुलेर आएपछि चाहिँ हामी रुममा गएर एकछिन रमाइलो गऱ्यौँ, उनो खेल्यौँ। अनि त्यसपछि फर्स्ट डे हाम्रो इन्ड भयो। यो चाहिँ हाम्रो लुम्बिनी टुरको दोस्रो दिन हो। हामी चाहिँ बिहानै उठेर रेडी भएर अब गाडी चढेर लुम्बिनी गेटसम्म हामी पुगिसकेको छौँ। हजुरले देख्न सक्नुहुन्छ। होटलबाट चाहिँ करिब 16 किलोमिटर टाढा थियो हाम्रो लुम्बिनी चाहिँ। अनि बस चढेर हामी ट्याक्क लुम्बिनीको गेटसम्म आइसकेको छौँ। अब चाहिँ हाम्रो टुर चाहिँ स्टार्ट हुन्छ है ल।
हेलो गाइज, त्यहाँबाट चाहिँ करिब करिब 15-16 किलोमिटरको यात्रापछि चाहिँ हामी लुम्बिनीको 1 नम्बर गेटमा आएका छौँ र यसमा दुईपट्टि जानुपर्ने हुँदो रहेछ। पहिला चाहिँ व्हाइट टेम्पल छ अरे, त्यसलाई चाहिँ भिजिट गरेपछि उता घुम्दा सजिलो हुन्छ भनेर हामीलाई कन्डक्टर दाइले सहयोग गर्नुभयो। अबको जति पनि बोली हुन्छन् च्यानल मालिक रेशमजीबाट सुन्नुहोस्।
ल, हाम्रो चाहिँ यो लुम्बिनीको 1 नम्बर गेट रहेछ। यहाँ हामी बसबाट झरेर अहिले चाहिँ यता गेट नम्बर 1 तिर जाँदैछौँ। यता चाहिँ हाम्रो व्हाइट टेम्पल छ भन्ने कुरो आछ। पहिला यता घुमेर अनि बल्ल अन्त जाँदा ठिक हुन्छ भन्ने हामीले खबर सुनेको भएर हामी जाँदैछौँ। अब के कसो छ हामी हेर्दै जान्छौँ, भिडियो गराउँछौँ मिलेसम्म। हजुरहरू पनि हेर्दै गर्नु। Stay tune and keep watching. हामी चाहिँ फाइनल्ली व्हाइट टेम्पल आइसकेको छौँ। यो चाहिँ हाम्रो जापानले बनाएको रहेछ। यसलाई चाहिँ निप्पोजान मेहोजी भन्दो रहेछ जापानिज भाषामा। हामी चाहिँ व्हाइट हाउसको दर्शन गरेर चाहिँ अब यहाँबाट निस्किन लाग्यो। अब हाम्रो दर्शन कता हुन्छ हामी हजुरलाई भिडियोसँगै देखाउँदै जान्छौँ। व्हाइट हाउस राम्रो छ, जापानले बनाएको रहेछ। हामी चाहिँ यसो नास्ता सास्ता खाएर अब यता माथितिर जान लाग्यो। माथि अब जाँदैछौँ हामी, बिस्तारै पुग्दै गर्छौँ, हेर्दै गर्नु। ल साथीहरू, हामी चाहिँ यतापट्टिबाट भित्र छिरेको, त्यतिबाट हामीले खानासाना नास्ता लियौँ अनि यता माथि जाँदैछौँ। अब हाम्रो यात्रा चाहिँ यता माथिको हुँदैछ। यता के छ कसो छ हामीले हजुरलाई बाटोमा देखाउँछौँ। अनि मेन हामी चाहिँ यही बाटै बाटो गयो भने पुग्दो रहेछ। ठ्याक्कै यतापट्टिबाट जानु परेन, हामी ठ्याक्कै यही मेन बाटै बाटो हुँदै सिधै अगाडि जानुपर्ने रहेछ क्या। यो चाहिँ हाम्रो इन्डियाले बनाइदिनु लागेको रहेछ। अनि हामी चाहिँ अघि यसमा गएर आएको, अब निस्किएर यता बाहिरतिर जाँदैछौँ। यो इन्डियाले बनाइदिएको चाहिँ अझै कम्प्लिटली बनेको रहन्छ अनि बनाउँदैछ, जान पाइएन। यता बाहिरतिर हामी डुल्दैछौँ अब। यो चाहिँ सिङ्गापुरले बनाएको टेम्पल रहेछ। हामी अब सिङ्गापुर जाँदैछौँ। भित्र झ्याप्प बोल्न पाइँदो रहेछ, भित्र गएर बोल्ने कुरो पनि भएन। अनि धेरै लामो पनि बनाउन मिलेन यहाँ, रुल्स पनि फलो गर्नु पर्यो। अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट। यो चाहिँ हाम्रो क्यानाडाले 2014 सालमा बनाएको रहेछ। भित्र त सायद मिल्दैन होला। यो चाहिँ हाम्रो चाइनाले बनाइदिएको रहेछ। लुम्बिनीमा मोस्टली नै सब विदेशीहरूले बनाएका छन्। यो हाम्रो अहिले चाइनाले बनाएकोमा छौँ हामी। थकाइ लागेपछिको केही बेरको विश्राम हाम्रो। हामी अझै पनि चाइनामै छौँ है। हाम्रो लाफिङ बुद्ध चाहिँ अहिले स्लिपिङ बुद्ध हुन, स्लिपिङ मोडमा चलिरहनु भयो। बुद्धको दशौँ अवतार। यो चाहिँ हाम्रो कोरियाले बनाइदिएको हो। हामी चाहिँ कोरियन र चाइनिज हेऱ्यो भर्खरै। कोरियनको चाहिँ भित्र जान नपाइने रहेछ, बाहिरबाट मात्र हेरेर। अब यसो यता मायादेवीतिर जान लाग्यो हामी अब। हामी चाहिँ अझै नै मैयादेवीतिर जाँदैछौँ। अलि भित्रपट्टि परेछ मैयादेवी। हामी चाहिँ अब हिँडेरै जान लाग्यो। गर्मी भए पनि अब भित्रभित्र सबैतिर हेर्न पाइन्छ, हिँडेर गयो भनेर यसो हिँडेर जाँदैछौँ। गर्मी चाहिँ धेरै नै रहेछ यो। अब हामी अहिले आएको बेला चाहिँ गर्मी धेरै छ। हामी चाहिँ घुम्दा घुम्दै घुम्दा घुम्दै अब आउन आइयो। कहाँ आइयो हजुरहरूले हेर्न सक्नुहुन्छ। एन्ड it's यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो धेरै कति वर्षदेखि बलिरहेको बत्ती हो यो। अब चाहिँ हामी यता मैयादेवीतिर जान लाग्यो। मैयादेवीतिर अशोक स्तम्भ भएकोतिर, मायादेवी भएकोतिर। ठाउँ चाहिँ राम्रो छ, मान्छेको भिड पनि धेरै छ। शनिबार भएर होला आज।
जुत्ता चप्पल बाहिर अनि बल्ल इन्ट्री पाइन्छ। जुत्ता चप्पल बाहिर अनि बल्ल इन्ट्री।
हाम्रो नि हाल्दैन बोरामा।
बोरालाई हालेर लगेर फाल्देऊ। And finally Maiyadevi temple, Mayadevi. हाम्रो भित्र चाहिँ भिडियो गराउनु नपाउने रहेछ। यहाँ भित्र चाहिँ गौतम बुद्ध जन्मेको शिला रहेछ लगायत त्यो बेलाको ठाउँहरू एकदम मिलाएर बनाएको रहेछ। अनि भित्र चाहिँ हामीले भिडियो बनाउन पाइँदो रहेछ। मामाहरू पनि हुनुहुन्थ्यो, दुईवटा मामाहरू अलि हाई पोस्टकै मामाहरू हुनुहुन्थ्यो, पुलिसहरू। बनाउनु कुरो पनि भएन, अब रुल त फलो गर्नु पऱ्यो। अनि यता बाहिर छौँ हामी। ठाउँ चाहिँ एकदम एकदम राम्रो रहेछ। यो ऊ बेला माटोमा पुरिएको थियो होइन, माटोमा पुरिएको अनि पछि खनेर यो पत्ता लगाएको। हाम्रो अब अशोक स्तम्भ यहाँ भइहाल्यो है। अनि भित्र चाहिँ राम्रो छ। यो चाहिँ हाम्रो अशोक स्तम्भ। हनुमानजी पनि हुनुहुन्छ आडामा। अशोक स्तम्भ।
हाम्रो चाहिँ त्यही मायादेवी मन्दिरभित्रै गौतम बुद्ध जन्मेर राखेको त्यो शिला पनि त्यहीँ रहेछ। अनि भनिन्छ नि गौतम बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँड्नु भएको थियो भनेर, त्यो हिँडेको सात पाइलाको उस पनि त्यहीँ भित्रपट्टि नै रहेछ। धेरै हिँडेको हुनाले साह्रै नै गर्मी भएको हुनाले हामी चाहिँ भित्र मायादेवी मन्दिर घुम्यौँ अनि बाहिर आएर रुखमुनि शीतलमा गौतम बुद्धले जसरी हामी पनि तपस्या गर्न थाल्यौँ एकछिन।
यो बुटो चाहिँ धेरै नै पुरानो भएको हुनाले चाहिँ पल्टिन लागेको थियो। अनि यो रडले चाहिँ यसलाई आडेस दिएको, हेर्दा पनि छुट्टै देखिएको क्या, धेरै धेरैतिरबाट आडेस दिएको अडा।
हामी चाहिँ अब भर्खरै मायादेवी मन्दिरबाट चाहिँ निस्किसक्यौँ। यहाँ अब गर्मी एकदमै छ, मौसमै त्यस्तै छ, टेक्न नसक्ने छ। यहाँ अब अम्लेट बनाउन सजिलो हुन्छ, ग्यास स्यास चाहिन्न यहाँ चाहिँ। अब यहाँबाट निस्क्यौँ हामी, बिस्तारै हामी जाँदै गर्छौँ। अनि छुटेका मन्दिर अथवा यताउता अब जे छन् अलिअलि हेर्ने, अनि त्यसपछि हामी सिधै होटलतिर लाग्छौँ। हजुरले चाहिँ अब हेर्दै गर्नु, अपडेट दिइराखौँला। Stay watching.
हामी चाहिँ मायादेवी मन्दिरबाट निस्केपछि यसो बुझ्दाखेरि चाहिँ कुनै पनि मन्दिरहरू नछुटेको जस्तो खबर पाएको हुनाले अब गर्मीबाट छल्नको लागि हामी चाहिँ होटलतिर जाने कुरा भयो र हामी चाहिँ होटलतिर लाग्यौँ। यो भ्लग पनि यहीँ इन्ड गर्छौँ। कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनु होला। हस् त, धन्यवाद।